किन?
धेरै
नमस्ते सम्पूर्णलाई। म आज फेरि ढिँडोको भिडियो लिएर आएको छु। यो चाहिँ तपाईँको चाहिँ फापरको ढिँडो र मकै मिक्स गरेको, अनि यो चाहिँ राँगाको मासु है त। आज चाहिँ छुट्टै छुट्टै। यो चाहिँ तपाईँको चाहिँ के भन्छ, यो मही बनाएको टक्क लगाएर सर्लक्क खाँदैछु। मन पराइदिनु होला भन्दै सुरु गरेँ है त। यसलाई यहाँ राखौँ, यहाँ राखौँ, यसलाई यता राखौँ, यता राखौँ, यता राखौँ है त। ल सुरु गरेँ है त। नमस्कार है। ल सुरु कस्तो रहेछ है साथीहरू? सुरु चाहिँ मासु सड्काइदिउँ क्या पहिला। खुर्सानी भएको अलरेडी पिरो, त्यो माथि खोर्सानी टोक्यो त झन् बिजोग रमाइलो। यस्तो जाडो सुरु भएको छ, फेरि जाडोमा ढिँडो यति मिठो होइन। खतरा खतरा है त। के हालौँ ढिँडो थपेर खाने।
अँ, ठिक छ। त्यसमा भात खाने।
ग्लुट ग्लुट हुने गरी पो जान्छ त राँगाको मासु।
मासु।
यसमै हालिदिउँ क्या, अलिक मजा आएन मलाई चाहिँ। यो छुट्टै छुट्टै खाएको अलिक मजा आउँदैन के।
झोल मात्रै छैन मासु चौधमा
स्वास्थ्यको लागि राम्रो पनि। यसो तपाईँहरू पनि बेला बेलामा ढिँडो बनाएर खानु। खोर्सानी चाहिँ एक तालभन्दा टोक्न सकेन, यो धेरै पिरो रहेछ।
खोर्सानी पोल्ला खाने फेरि।
जति पनि मलाई माया गरिदिनु भएको सबै, गरिदिनु भएको नगरिदिनु भएको सबैलाई धेरै धेरै धन्यवाद। मैले खाना खाएर तपाईँहरूलाई यसो ढिँडो खानु मन लाग्नुहुन्छ भने बनाएर खानु। यदि माल्टामा कोही हुनुहुन्छ भने मसँग सम्पर्क गरेर आउनुहोला, कमेन्ट छोडिदिनु। च्याट्ट मेरो यो दाहिने हातले यसो मस्काएर हजुरहरूलाई खुवाउनेछु है त। मिठो छ, बबाल छ। सर्लक्क धेरै उ गर्नु पनि पर्दैन, टक्क यस्तो र बास
भात खानु छैन।
काइता।
एकदम दामी। यो चाहिँ तपाईँको दही घोलेर बनाएको। ढिँडो खानु न आज, ढिँडो।
के हो? भात खाने।
मासु पनि खतरा पाकेको रहेछ।
ढिँडो थप न।
यो तपाईँको चाहिँ जब यहाँ थालमा ग्रेभी बच्यो कि ढिँडो थप्यो, यस्तो मिठो भएको छ नि यार। यामी यामी। तमाम दाइ छोप्नु दाइ, छोप्नु छोप्नु टक्क लगाएर। ओ भयो क्या हो। दामी, इजी, दामी छ, बनाउन पनि सजिलो छ है यो। अब त पेट अघाउँदै गएपछि त गाँस पनि अलि सानो जान्छ नि त होइन। दामी छ दामी। अलिकति यो चाहिँ थप्ने पानी बसेको कि हो। कहाँदेखि हेर्नु भएको छ यसो कमेन्ट छोडिदिनु होला। यहाँ टाँस्दो रहेछ। पहिले तपाईँको चाहिँ एकजना मेरो यहाँ हाम्रो युट्युबको साथी हुनुभएको मेरो भनौँ न मित्रले चाहिँ पहिले झोल हाल्नुपर्छ अनि त्यस पछाडि माथिबाट ढिँडो हाल्नु भन्नुभएको थियो। यसो न अलि राम्रै देख्छ कि भनेर यसो अर्को भाँडामा हाली हेरेको, आखिर यसमै हाल्नु पऱ्यो है। अलिअलि टाँसेछ।
धेरै मिठो भएको छ। हस् त, दायाँ बायाँ यसो टकटक हानिदिनु भन्दै अहिलेलाई फेरि म अर्को भिडियो लिएर आउनेछु। नमस्ते, जय नेपाल।